यति लेखिहाल्यो यहाँनिर कमा देऊ नि त।
यस्तो।
सेनाको कहाँ हरायो?
ए, यहाँ लेखौँ।
हुन्छ,
माथिपट्टि लेख्यो भने त भयो।
बलाधिकृत रथी नेपाली सेना भन्दै हुन्छ, नेपाली सेनाको भन्नु। अब अर्को के पाला आउँछ सम्झिराख है।
अरू कुनै लेख्न नि मिल्दैन सर, आजसम्म देखाएको मात्रै। हजुरले जुन पढाउनु भयो नि, अरू कुनै लेख्न नि मिल्दैन, यो पढाएको मात्रैमा के।
अरू के लेख्छ भन्नु त?
यो त म हिजो आएको थिएन नि त।
प्रमुख राष्ट्रिय अनुसन्धान विभागै हो सदस्य,
के त
प्रमुख थप्नु पर्यो नि त।
पछि
प्रमुख राष्ट्रिय अनुसन्धान विभाग लेख्नु।
केन्द्रीय सुरक्षा समिति यो 1700 वर्षमा राष्ट्रिय अनुसन्धान विभागको।
ठिक छ,
ठिक छ सर।
ल सबैले ताली बजाइदेऊ। यहाँ गाली मात्र होइन ताली पनि खानुपर्छ। ल धन्यवाद। रामेश्वर,
के को लेख्नु
सेवा आयोगको कति त्यो सुरुदेखि भन है त, कुन धारा कुन के अरे कुन ऐनको कति दफामा छ त्यो पनि लेख्नु।
अध्यक्ष नलेख्नु, अध्यक्ष सदस्य
अध्यक्ष पछाडि लेख्ने हो कि अगाडि लेख्छ अध्यक्ष?
अगाडि लेख्नु।
हो त्यही त हो नि।
प्रदेश सुरक्षा समिति सोध्छ सोध्छ सोध्छ। किनभने प्रदेश खारेज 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 त्यस्तो भनेर लास्ट टाइम
हिजो पनि यही थियो क्या तिमीले?
के
ऐनको कति दफामा छ त्यो पनि
तर गठबन्धन सरकार बन्छ भने एउटा
अध्यक्ष पछाडि लेख्ने हो कि अगाडि लेख्छ अध्यक्ष?
अर्को सरकार बन्न सक्छ, यिनीहरू मिलेर बनाउन सक्छ। तिनवटा
विषय विषय आयोगको अध्यक्ष।
सर अघि बाध्यता सदस्य
ल तिमी आऊ, तिमी आऊ। हिजोको जति पनि लेखिन्छ झन्।
या त छ हत्याको सदस्य नै।
त्यो त सही थियो त।
सर, यो लेख्न मिल्छ होइन सर? यसमा लेख्न मिल्छ होइन यो सेवा आयोगको बारेमा?
मिल्छ मिल्छ, छिटो छिटो गर, मैले पनि पढाउनु पर्छ, तिमीहरूले मात्र पढाएर कहाँ पुग्छ। गुड, ठिक छ ठिक छ, केही भएन।
सचिव सदस्य
ल लाइभमा हुने साथीहरू, यो चाहिँ सशस्त्र प्रहरी जवानको क्लास है, सशस्त्र प्रहरी जवानको तयारी क्लास हो। तपाईँहरूलाई पनि अब यो उसको छ भनेदेखि आवश्यक छ भने लाइभबाट पनि त होस् भनेर हामीले राख्दैछौँ है। यसले पनि फेरि लास्ट छोड्यो, निजले तोकेको लोकसेवा। ल तिमी आऊ नि त। ल सोझै अध्यक्षको के भन्छ के हो? ल तिमी आऊ त, ल तिम्रो पालै आएको छैन।
मलाई त यो त आउँदैन,
किन अनि कसले हिजोदेखि पढाउन आउँदैन र सुख पाउँछ?
हिजो आएको थिएन कि अर्कै चाहिँ लेख्ने भए लेख्छु।
हिजो के लेख्छ अर्को?
बाहिनीहरू
बाहिनीहरू।
जे आउँछ उही।
ल ल बाहिनीहरू लेख। ल
आठवटा बाहिनी।
ल बस अहिले तिमीलाई, ल भोलि सोध्छु तिमीलाई। ल अब भोलि गर भोलि है।
ल हुन्छ।
ल अब ल, खुल्ला प्रतियोगिताको 100लाई 100लाई कायम गरेर गर्दा कति प्रतिशत चाहिँ खुल्लामा हुन्छ त? खुल्लामा कति प्रतिशत हुन्छ? 55% है। टोटलको 55% चाहिँ खुल्लामा हुन्छ है। तपाईँहरूलाई जिकेको हिसाबले कति प्रतिशत यसरी खुल्ला प्रतियोगिताद्वारा छनौट गर्ने उसमा चाहिँ 100लाई आधार मानेर गर्दाखेरि कति प्रतिशत चाहिँ खुल्लाबाट हुन्छ भन्यो भने 55% र समावेशीमा कति हुन्छ भन्दा 45% है। अब यो 45%बाट 45%लाई 100% मानी देहाय बमोजिमका कोटा रहेको छ। यो तपाईँलाई छोटोमा भन्दा आरक्षणको कोटा कति छ भन्ने कुरो है।
45 प्रतिशत।
यो 100 जनाको टोटल 100 जना सिट खाली भयो भने हैन, सशस्त्रमा 100 जनाको जवानको सिट खाली रहेछ भनेदेखि यसबाट कति हुन्छ त? 55 चाहिँ खुल्लामा जान्छ, 55% हैन खुल्लामा। अनि बाँकी अब 55मा गएपछि बाँकी कति भयो त? 100मा 55 गएपछि 45 है। 45 कुल उसलाई चाहिँ 100% मानि गर्दाखेरि 45 चाहिँ यो आरक्षण भनौँ है, तपाईँलाई बुझ्ने सजिलो भाषा आरक्षण। समावेशी कोटामा 45 जान्छ। अब यो 45लाई 100% मानेर अब यहाँनिर अरू विभिन्न उसलाई उसमा त्यसरी जान्छ, त्यो चाहिँ म यहाँ लेखाउँछु। महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र है। यसरी महिलाकोमा कति छ त? 20%, आदिवासी जनजातिकोमा 32 है, मधेसीकोमा 28, दलितकोमा 15 है, पिछडिएकोमा हजुर होइन 5 हो। ल अब यो भन्न खोजेको के भने जस्तो यो 45मा है अब 5% भयो भने कति हुने भयो त? 5 पञ्चे 25, 5 चौको 20, 2 22 होइन, 45मा 5%, 100को 45को 5% भनेपछि 5 चौको 20 2 22 भनेपछि यसमा अब तपाईँको 45%मा जाँदाखेरि दुईजनाको हिसाबको भयो है। यहाँनिर उसले पाउने दुईजना, त्यस्तै यहाँनिर 20% 45 जना 90 9 जना भयो होइन। तपाईँको अब 15% 15 चौको 60 भनेपछि 6 जनाको हिसाबले भयो होइन। त्यसरी यहाँनिर चाहिँ यसरी गरेको छ। यहाँ तपाईँलाई प्रश्नको हिसाबले चाहिँ यसरी समावेशी खुल्ला प्रतियोगिता अथवा समावेशीमा महिलालाई कति प्रतिशत चाहिँ आरक्षण कोठा समावेशी कोटा छुट्याइएको छ भनेर आयो भनेदेखि सशस्त्र प्रहरी बलको खुल्ला प्रतियोगितामा समावेशीद्वारा छनौट गर्दाखेरि महिलालाई चाहिँ कति प्रतिशत चाहिँ समावेशी कोटा दिएको छ भनेर भन्यो भनेदेखि चाहिँ 20% है। त्यस्तै आदिवासीलाई कति छ भन्यो भने 32% है। यसरी तपाईँको यहाँनिर यो पनि यो उसमा चाहिँ अब असैहरूकोमा सोधेको छ, तपाईँहरूकोमा छैन, त्यही पनि जानकारी चाहिँ राखिरहनु होला।
खै एकजना लेडिजहरूको के पेमेन्ट भयो भइसक्यो? तपाईँको लक्ष्मी हो? तपाईँको के नाम हो? तपाईँको सिर्जना। तपाईँको सरिना। तपाईँको पनि भयो। तपाईँको रामेश्वर होइन? ग्रुपमा हुनुहुन्छ? ग्रुपमा है, सबैजना ग्रुपमा हुनु पऱ्यो। तपाईँ हुनुहुन्न है? त्यो 9842 वाला नम्बर लिने अनि त्यसपछि त्यहाँनिर टिप्नु त नम्बर वाट्सएपमा मेसेज गर्नु, आफ्नो आइडी कार्डको फोटो पठाउनु 9842 9842 793053 है। तपाईँले पनि त्यही गर्नु ल। तपाईँ ग्रुपमा हुनुहुन्छ र? हुनुहुन्न। 98 टिप्नु त नम्बर त्यही होला, 9842 त्यो आइडी कार्ड 9842 तल 9842 793053 है। त्यसमा मेसेज गर्नु ल। तपाईँ हुनुहुन्छ ग्रुपमा? पेमेन्ट भएको होइन, अनि ग्रुपमा एड गर्नु, त्यो भोलि एड नगरेको हिजो मैले टिप्नु भएको कसको भोलि एड गरेँ हो। त्यो आइडी कार्ड।
त्यो बन्द गरिदिनु हुन्छ। हुन्छ, छैन मान्छे खासै।